हाय, आज म तपाईहरुको लागि गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरू लिएर आएको छु। प्लिज तपाईहरु मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला र बेल आइकन थिच्न नभुल्नुहोला, किनकि कुनै पनि भिडियोको नोटिफिकेसन तपाई कहाँ सबैभन्दा पहिलो पुग्छ। अब म तपाईहरुको लागि वस्तुगत क्वेसन भन्न गइरहेछु, जुन पहिलो नम्बरमा छ, अर्थमन्त्री जनार्दन शर्माद्वारा विक्रम सम्वत 2078 भादव 25 मा संघीय संसदको प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ? त्यसको एन्सर चाहिँ रुपैयाँ 16 खरब 32 अरब र 83 करोड रहेछ। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेटभन्दा यो बजेट करिब 15 अरब रुपैयाँले कमी रहेको छ। 2078 जेठ 15 गते अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा प्रस्तुत बजेटको राशि 16 खरब 47 अरब 57 करोड रुपैयाँ रहेको थियो। अब यसमा कति खर्च कुनमा रहेछ त्यसमा तल दिइएको छ। चालु खर्चतर्फ छ 6 खरब 77 अरब 99 करोड, जसमा चाहिँ 41.52% रहेछ। पुँजीगत खर्च चाहिँ छ 3 खरब 78 अरब 10 करोड, 23.16% रहेछ। वित्तीय व्यवस्थापन तर्फ रहेछ 1 खरब 79 अरब 44 करोड, त्यसमा चाहिँ 11.6% रहेछ। अब वित्तीय हस्तान्तरण तर्फ रहेछ 3 खरब 87 अरब 30 करोड, त्यसमा चाहिँ 23.72% रहेछ स्रोत व्यवस्थापन। अब चाहिँ राजस्वतर्फ रहेछ 10 खरब 50 अरब 82 करोड। वैदेशिक अनुदानतर्फ रहेछ 49 अरब 92 करोड। वैदेशिक ऋणतर्फ रहेछ 2 खरब 83 अर्ब 9 करोड। आन्तरिक ऋणतर्फ रहेछ 2 खरब 39 अरब। अब वित्तीय हस्तान्तरणतर्फ विनियोजित बजेटमध्ये चालु खर्चमा सामान्यीकरण अनुदानसहित रुपैयाँ 3 खरब 25 अरब 75 करोड रहेछ, यसमा चाहिँ 84.11% र पुँजीगततर्फ रहेछ रुपैयाँ 61 अरब 55 करोड, यसमा चाहिँ 15.89% रहेको छ। अब बजेटका उद्देश्य के रहेछ त्यसको बारेमा तल दिएको छ। विद्यमान बहुआयामिक गरिबी न्यूनीकरण गर्ने, अर्थतन्त्रको पुनरुत्थान गरी उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्ने, संविधानले परिकल्पना गरे अनुरूप समावेशी र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने। अब चाहिँ बजेटको विशेषता के रहेछ त्यसको छ। बजेट मार्फत सरकारले 7% को आर्थिक वृद्धि दर हासिल गर्न लक्ष्य लिएको छ। मूल्य वृद्धि 6.5% मा सीमित गर्न लक्ष्य राखिएको छ। मृगौला प्रत्यारोपण गरेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई मासिक 5000 रुपैयाँ उपलब्ध गराइने। राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारका लागि जीवनवृत्ति बापत मासिक 3000 प्रदान गरिने। कोभिड महामारीमा रोजगारी गुमाएका 5 लाख परिवारलाई 10,000 रुपैयाँका दरले राहत स्वरूप प्रति परिवार एक पटक सहयोग प्रदान गर्ने। यो सहयोग 2078 असोज महिनाभित्र वितरण गरिसक्ने सरकारको लक्ष्य रहेछ। अब प्रत्येक स्थानीय तहमा 500 जनालाई बिना धितो ऋण प्रदान गर्न कार्यक्रम राखिएको छ। प्राविधिक विधामा अध्ययन गर्ने कक्षा 12 सम्मका विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रम सबै प्रदेशका केही विद्यालयमा नमुनाका रूपमा सुरुवात गरिने राखिएको छ। 300 भन्दा बढीलाई रोजगारी दिने उद्योगलाई राहत प्रदान गरिने। कृषि बिमाको प्रिमियमको अनुदान वृद्धि गरी 80% कायम गरिएको छ। निरन्तर घाटामा गएका सार्वजनिक संस्थालाई संरचनागत र व्यवस्थापकीय सुधार गरी सञ्चालन गर्ने, खारेज गर्ने वा अन्य विधिबाट व्यवस्थापन गर्न नीति लिइने। 200 मेगावाट माथिका जलाशय तथा अर्ध जलाशययुक्त जलविद्युतीय आयोजनाले व्यापारिक कारोबार सुरु गरेको मितिले पहिलो 15 वर्षमा पुरै र त्यसपछिको 6 वर्षमा 50% आयकर छुट पाउने। अब चाहिँ रहेछ 2078 चैतसम्म मेलम्ची खानेपानी आयोजनालाई पुनर्निर्माण गरिसक्ने। प्रत्येक प्रदेशमा कम्तीमा एउटा शैक्षिक उत्कृष्टता केन्द्र स्थापना गर्ने। काठमाडौँ उपत्यकामा 10 स्थानमा सुपथ र सुलभ खानाको व्यवस्था गरिने। धार्मिक सङ्ग्रहालय स्थापना गरिने।
अब चाहिँ दोस्रो नम्बरमा रहेछ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ त? यसको एन्सर चाहिँ रहेछ सेप्टेम्बर 8 मा। सन् 2021 को नारा रहेछ मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता, प्रविधि प्रयोगको असमानतामा न्यूनता। अब तेस्रो नम्बरमा रहेछ, राष्ट्रिय जनगणना 2078 को लागि संशोधित कार्यतालिका अनुरूप तय गरिएको मिति कुन हो? यसको एन्सर चाहिँ रहेछ विक्रम सम्वत 2078 कार्तिक 26 देखि मङ्सिर 9 गते। यस विक्रम सम्वत 2078 भादौ 21 को मन्त्री परिषद बैठकले सो मिति तय गरेको थियो। अब चौथो नम्बरमा रहेछ, सरकारले पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय कहिले गरेको हो? यसको एन्सर रहेछ चाहिँ विक्रम सम्वत 2078 भादौ 21 गते। पाँचौँ नम्बरमा रहेछ, 18औं निजामती सेवा दिवस 2078 को नारा के रहेछ? एन्सर चाहिँ रहेछ व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। यसको विक्रम सम्वत 2013 भादौ 22 गते नेपालमा पहिलो पटक निजामती सेवा ऐन जारी भएको दिनको सम्झना हरेक वर्ष भादौ 22 गतेका दिनलाई निजामती सेवा दिवसका रूपमा मनाउने गरिएको छ। यो दिवस विक्रम सम्वत 2061 देखि मनाउन थालिएको छ। छैठौँ नम्बरमा रहेछ, गिनीमा सेनाले विद्रोह गरी सत्ता कब्जा कहिले गरेको हो? यसको एन्सर चाहिँ रहेछ सन् 2021 सेप्टेम्बर 5 को। सातौँ नम्बरमा रहेछ, Green Deal of the Year 2021 को उपाधि प्राप्त गर्ने नेपाली ब्याङ्क कुन हो? यसको एन्सर आएछ एनएमबी ब्याङ्क। सिङ्गापुरको एसियन ब्याङ्किङ एन्ड फाइनान्स पत्रिकाले पुरस्कृत गर्ने Corporate and Investment Banking Award श्रेणी अन्तर्गत एनएमबी ब्याङ्कले सो उपाधि प्राप्त गरेको छ। अब आठौँ नम्बरमा रहेछ, भारतको कलिङ्ग लिटररी फेस्टिभलले 2020-21 का लागि प्रदान गरेको केएलएफ बुक अवार्ड प्राप्त गर्ने नेपाली को हुन्? त्यसको एन्सर चाहिँ रहेछ बसन्त चौधरी, उद्योगपति तथा साहित्यकार हुन्। अब 9 नम्बरमा रहेछ, निजामती सेवा दिवस 2078 को अवसरमा उत्कृष्ट निजामती सेवा पुरस्कारबाट पुरस्कृत हुने निजामती कर्मचारी को को हुन्? यसमा चाहिँ 10 जना रहेछन्। 1 नम्बरमा छ विमला पौडेल। पहिलो नम्बरमा चाहिँ विमल पौडेल रहनुभएछ, जसमा सहडिजास्टर सर्वोच्च अदालतबाट। दोस्रो नम्बरमा चाहिँ डाक्टर किरण रूपाखेती, जुन सहसचिव राष्ट्रिय योजना आयोगबाट रहनुभएछ। तेस्रो नम्बरमा राजेन्द्र कुमार केसी चाहिँ सहसचिव अदुवामा रहनुभएछ। 4 नम्बरमा विष्णु दत्त गौतम, सहसचिव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट। पाँचौँ नम्बरमा डाक्टर भीमसिंह तिङ्करी, निर्देशक स्वास्थ्य सेवा विभागबाट। छैटौँ नम्बरमा हरिशङ्कर ज्ञवाली, उपन्यायाधिवक्ता, महान्यायाधिवक्ताको कार्यालयबाट। सातौँ नम्बरमा नेत्र प्रसाद पौडेल, निर्देशक महालेखा परीक्षकको कार्यालयबाट। आठौँ नम्बरमा सुमना आर्याल बाग्ले, निर्देशक भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट। 9 नम्बरमा छविलाल सुवेदी, प्रमुख प्रशासकीय अधिकृत, बेनी नगरपालिका म्याग्दीबाट। 10औँ नम्बरमा चाहिँ कमला ढकाल काफ्ले, नायब सुब्बा, महिला तथा बालबालिका विभागबाट। त्यस्तै सो अवसरमा निजामती सेवा पुरस्कारबाट सम्मानित हुने 30 जना निजामती कर्मचारी पनि छन्। लक्ष्मी कुमार बस्नेत सहसचिव, ज्ञानराज सुवेदी सहसचिव, कौशल चन्द्र सुवेदी सहसचिव, विष्णु प्रसाद शर्मा सहसचिव, दिलीप कुमार गौतम उपसचिव, भोला प्रसाद चपागाई उपसचिव, शान्ता नेपाल मरासिनी उपसचिव, डाक्टर भोजराज शर्मा काफ्ले उपसचिव, गुरुप्रसाद ठागले उपन्यायाधिवक्ता, विपुल कुमार लालदास सिनियर डिभिजनल इन्जिनियर, सूर्यप्रसाद सापकोटा उपसचिव, केदार प्रसाद नेपाल सिनियर डिभिजनल इन्जिनियर, विज्ञान बन्जारा नापी अधिकृत, प्रमिला बाग्ले कृषि विकास अधिकृत, कुलशेखर आर्याल शाखा अधिकृत, शीला ग्वाली सहायक वन अधिकृत, सुजित कुमार सिंह कर अधिकृत, महेश विक्रम लागेजु शाखा अधिकृत, भक्तिप्रसाद भट्टराई लेखा अधिकृत, भेषराज पन्त प्रमुख प्रशासकीय अधिकृत, विन्ध्या कार्की लेखा अधिकृत, जलेश्वर राम शाखा अधिकृत, जिज्ञासा राई याङखुरुङ इन्जिनियर, भरत प्रसाद तिमिल्सिना टानासु उत्तम खनाल वरिष्ठ मुद्रण सहायक, खडानन्द पौडेल कम्प्युटर अपरेटर, केआई सिंह गलान नायब सुब्बा, रामनरेश शाह नायब सुब्बा, अमर सिंह लामा कार्यालय सहयोगी, पूर्ण प्रसाद अगस्ती कार्यालय सहयोगी। अब चाहिँ 10 नम्बरमा रहेछ अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोष IUCN को रेड डाटा बुक लिस्टमा संवेदनशील सूचीमा समावेश सन् 2021 जनवरी नेपालका दुई चरा प्रजाति कुन कुन हुन्? त्यसको एन्सर चाहिँ रहेछ राग महाचिल र कुरारी फ्यालफ्याले। 11 नम्बरमा रहेछ नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? सही एन्सर रहेछ कोशी टप्पु वन्यजन्तु आरक्ष। 12 नम्बरमा रहेछ विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? यसको एन्सर रहेछ नेपाल। 13 नम्बरमा रहेछ नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्न लक्ष्य लिएको छ? यसको एन्सर रहेछ 14%। कुपोषणलाई सन् 2025 सम्म 24%मा र सन् 2030 सम्म 14%मा झार्न लक्ष्य राखिएको छ। नेपालका बालबालिकामा यो दर घट्दो क्रममा रहेको छ। सन् 2021मा 57%मा रहेको कुपोषण सन् 2016मा 36%मा झरेको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2016 अनुसार 5 वर्ष मुनिका बालबालिकामध्ये 36%मा र पुड्कोपन 27%मा कमतौल र 10%मा ख्याउटेपन रहेको छ। 5 वर्ष मुनिका बालबालिकाले अधिक तौल 1.2%, प्रजनन उमेरका महिलामा दुब्लोपन 17% रहेको छ। राष्ट्रिय सूक्ष्म पोषकतत्व सर्वेक्षण 2016 अनुसार नेपालका 32% किशोर किशोरीमा भोकमरीको जोखिमको कारण पुड्कोपन देखिएको छ। त्यस्तै 23% किशोर र 14% किशोरीमा दुब्लोपन देखिएको छ। कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि 5 वर्ष बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको छ। पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको 5 वर्ष 2018 देखि 2022 योजना कार्यान्वयन भएको छ। 14 नम्बरमा छ गुराँसे पोखरी कहाँ रहेको छ? यसको एन्सर चाहिँ रहेछ ताप्लेजुङको मेरिङदेन गाउँपालिकामा। 15 नम्बरमा छ वैदेशिक रोजगारीसँग सम्बन्धित गुनासो सूत्र सरकारले कल सेन्टरको सञ्चालन कहिलेदेखि गरेको हो? यसको एन्सर चाहिँ रहेछ विक्रम सम्वत 2075 चैत 18 गतेदेखि। 16 नम्बरमा छ नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौता कहिले भएको हो त? यसको एन्सर चाहिँ रहेछ विक्रम सम्वत 2075 मङ्सिर 14, सन् 2078 नोभेम्बर 30मा। 17 नम्बरमा छ नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 29देखि। 18 नम्बरमा रहेछ काठमाडौँ उपत्यकाको कुन ठाउँलाई अशोक पत्तन पनि भनिन्थ्यो? यसको एन्सर चाहिँ रहेछ पाटनलाई। 19 नम्बरमा रहेछ सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको छ? यसको एन्सर चाहिँ रहेछ विक्रम सम्वत 2075 भादो 25 देखि। 20 नम्बरमा रहेछ प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्ने गरेको पाइन्छ? यसको एन्सर चाहिँ रहेछ मनसुन कमजोर भई न्यून वर्षा हुनेको सम्भावना रहेको छ। अब 21 नम्बरमा रहेछ नेपाल सरकारले विदेशी मुलुकसँग लगानीका लागि द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिपाको सट्टा कुन ढाँचा लागू गर्न थालेको छ? यसको एन्सर रहेछ द्विपक्षीय लगानी सम्झौता BIA। 22 नम्बरमा रहेछ नेपालको कुन ठाउँमा सारस प्रजनन केन्द्र रहेको छ? यसको एन्सर रहेछ कपिलवस्तु। नेपाल। अब 23 नम्बरमा रहेछ नेपालमा ISO 9001 देखि 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो जलविद्युतीय कम्पनी कुन हो? यसको एन्सर रहेछ चिलिमे हाइड्रो पावर। ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो सरकारी कार्यालय जिल्ला प्रशासन कार्यालय रूपन्देही विभागमा राहदानी विभाग र वाणिज्य ब्याङ्कमा नबिल ब्याङ्क रहेको छ। अब 24 नम्बरमा रहेछ G20 को स्थापना कहिले भएको हो? यसको एन्सर रहेछ सन् 1999 सेप्टेम्बर 26। आज चाहिँ मात्र 24वटा क्वेसन रहेछ। यो थियो आजको गोरखापत्रमा प्रकाशित वस्तुगत क्वेसनहरू, जुन चाहिँ तपाईहरूलाई धेरै नै आवश्यक पर्छ। अरू केही मनमा क्वेसनहरू छ भने हाम्रो कमेन्ट बक्समा लेख्नुहोला, त्यसको पनि भिडियो बनाएर हामीहरू ल्याउँछौँ। पुरै भिडियो हेर्नको लागि thank you.